शैक्षिक रूपान्तरणका लागि इन्द्रधनुषमा तपाईलाई हार्दिक स्वागत छ। हामी देशका विभिन्न विद्यालयमा पुगेर कक्षा कोठाका कथाहरू देखाउँदै आइरहेका छौँ। यसै सिलसिलामा हामी केही दिन अगाडि दक्षिण ललितपुरको सिम्लेमा पुगेका थियौँ। त्यहाँका बालबालिकाहरूले भोगिरहेको सङ्घर्ष, शिक्षकले सामना गरिरहनु परेको चुनौती र अभिभावकका गुनासाहरू समेटेर आजको अङ्क तयार पारेका छौँ।
हरेक भूगोलमा आवश्यकताहरू छन्, सपनाहरू छन्, आशाहरू छन् र त आग्रहहरू छन्। बागमती गाउँपालिकाको प्रशासनिक केन्द्र भट्टेडाँडा अर्थात् छपेली, जहाँबाट हामीले सिम्ले गाउँलाई चिहाउने कोसिस गर्यौँ, तर सिम्ले गाउँ कतै पर तुवालोभित्र हराइरहेको देखिन्थ्यो। केही घण्टाको धुलाम्य बस यात्रापछि हामी गढी भन्ज्याङ पुग्यौँ। गढी भन्ज्याङबाट करिब 1 घण्टा उकालो हिँडेपछि मात्र सिम्ले गाउँमा पुग्न सकिन्छ। सिम्लेको उकालो चढ्दै गर्दा आँखामा अनेकौं दृश्यहरू कैद भइदिन्छन्। सिम्ले गाउँ झन्डै 60 परिवारले बनेको तामाङ बस्ती हो। सिम्ले गाउँ लगनखेलदेखि झन्डै 40 किलोमिटर दक्षिण पर्छ। शिरमाथिको टोपी उडाएर लैजाने चिलगाडीहरू जमिन थर्काउँदै दिनमा कैयौँ पटक ओहोर दोहोर गर्छन्। सिम्लेको फेदमा धुलो उडाउँदै गाडीहरू कुदिरहन्छन्। तर सिम्लेको गाउँमा आजको मितिसम्म सडक बाटो पुग्न सकेको छैन। पिठ्यौमा पहाड जत्रो भारी बोकेर कैयौँ पैतालाहरूले उकाली ओह्राली गर्दै आइरहेका छन्। भौगोलिक रूपमा निकै सुन्दर सिम्लेले पिउने पानीको समस्या पनि वर्षौंदेखि झेल्दै आइरहेको छ। विद्यालय जानु अगाडि यी बालबालिकाहरू डरलाग्दो भिरमाथि बसेर केही सिक्न खोजिरहेका देख्यौँ। बालबालिकाहरू आफैमा मस्त छन्। यी बालबालिकाहरूले भवन भवन भनेर चिच्याउनेहरूलाई राम्रो जवाब दिन्छन्। उराँट लाग्दो कक्षा कोठा र शिक्षकका कर्कश स्वर सुन्ने इच्छाशक्ति यिनीहरूलाई छैन भन्ने मौन विद्रोह जस्तो पनि लाग्छ यो दृश्य। आफ्नो पेटको भोक बिर्सेर नयाँ कुरा सिक्नको लागि घन्टौँ हिँडेर कलिला नानीहरू विद्यालयसम्म पुग्छन्। सिम्ले गाउँको माझमा चण्डेश्वरी माध्यमिक विद्यालय छ। झन्डै 100 जना विद्यार्थीहरू यस विद्यालयमा आफ्नो सुन्दर भविष्य खोज्दै आउँछन्। यी दृश्यहरूबाट पारिवारिक अनेकौं समस्याहरू झेल्दै हुरी बतास बादल झरी असिना सामना गर्दै यी विद्यार्थीहरू विद्यालयसम्म आउँछन्। सजिलै अनुमान गर्न सकिन्छ यिनीहरूको शिक्षाको भोक, सेकाइको तिर्खा, विद्यालय हातामा सुखद भविष्य खोज्ने ठूलो अभिलाषा। मिठो मसिनो खाने लाउने संसार बिर्सेर सिक्नका लागि विद्यार्थीहरू उत्साहित देखिन्छन्। भाषिक समस्याले बालबालिकालाई पढाउन निकै कठिन भइरहेको शिक्षकहरूले सुनाउनुभयो।
प्राय यहाँको बच्चाहरू सबैजना तामाङ भाषा नै बोल्छ सर। अनि नेपालबाट अलि ऊ भयो भने उनीहरूले बुझ्नै गाह्रो हुन्छ कि सर। अनि त्यही भएर यिनीहरू प्रायः जस्तो तामाङ भाषाबाट बुझाउँदा उनीहरूले राम्रोसँग बुझ्न खोज्छ कि सर। झन् राम्रो हुन्थ्यो अब तामाङ पाठ्य पुस्तक भए त राम्रो हुन्थ्यो। सानो उमेरदेखि नै घरदेखि नै नेपाली भाषाहरूले चाहिँ सिक्ने प्रयास गर्यो भने अलि राम्रो हुन्छ जस्तो लाग्छ।
कक्षा कोठाहरू साँघुरा र अव्यवस्थित हुँदा विद्यार्थीहरू सकि नसकी कक्षा कोठामा बस्न बाध्य भएका छन्।
उसले चुडो ल्याएको त मैले त बिस्तारै ल्याएको।
मिलेर हेर्न मिलेर।
कसरी मिलाउने?
आफूले बालबालिकाहरूलाई सिकाउन नसकेको र अभिभावकले ध्यान नदिएको गुनासो पनि पोख्नुभयो शिक्षकहरूले।
यसरी बच्चाहरूलाई कक्षाकोठा व्यवस्थापन पनि अलि नभएको जस्तो पनि छ हैन। कक्षाकोठा व्यवस्थापन वान र शिशु एकै ठाउँमा छ। स्कुल त स्कुल आउँछ उनीहरू कपी कलम नलिकन आउँछ हैन। कहिले कपी छैन कहिले पेन्सिल छैन भन्छ। तर खासै अभिभावक चाहिँ मेरो बच्चाले कति सिकिरहेछ, के छ, कस्तो छ भनेर सोध्न चाहिँ आउनुहुन्न।
सबैतिर जस्तै यहाँ पनि जति नजिकियो शिक्षकहरूसँग गुनासाका उति नै धेरै बिस्कुनहरू फुट्दै गए।
कहिलेकाहीँ सोचिन्छ नि त हामीले, अब खै बच्चाहरूले मलाई चाहिँ जति बुझाए पनि नबुझेर चाहिँ है दिक्क लागिरहेको। उनीहरूले भाषाको कारण पनि हो होइन, भाषिक कारणले पनि त्यस्तो प्रब्लम आएको होला।
कक्षा कोठाका कथाहरू खोज्दै जाँदा हामीले केही क्षमतावान शिक्षकहरूलाई पनि भेटायौँ।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण।
झन्डै 8 वर्षदेखि यो विद्यालयमा कार्यरत यी शिक्षकले आफूले पढाएका विद्यार्थीमा केही परिवर्तन आएको महसुस गरेका छन्।
त्यो बेलाको र अहिले चाहिँ लगभग धेरै चेन्ज भइसकेको छ र यो बिचमा चाहिँ अब भाइ बहिनीहरू चाहिँ एकदमै खुलेर बोल्ने खालको एउटा वातावरण पनि बनेको छ।
शिक्षकहरू जिम्मेवार र विद्यालय व्यवस्थापन समिति सक्रिय हुन सकेमा विद्यालयलाई राम्रो बनाउन सकिन्छ।
शिक्षक अभिभावक सङ्घबाट अथवा विद्यालय व्यवस्थापन समितिबाट चाहिँ त्यसरी कक्षा कोठामा अनुगमन गर्ने काम चाहिँ भएको छैन। यदि यो काम हुने हो भने अझ बढी चाहिँ कक्षा कोठा सुन्दर बन्ने।
शिक्षकहरूले विद्यार्थीको मनोविज्ञानलाई बुझेर विभिन्न विधिबाट पढाउन सके सिकाइलाई दिगो बनाउन सकिन्छ।
विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा, विकासको लहर पुर्याउनु छ यहाँ सहरमा होइन गाउँमा, गाउँ गाउँमा। यो शान्ति क्षेत्रको आँगनमा शान्तिको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको बस्ती बाँझो छैन, यहाँको बस्ती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। धेरै के अरे शिक्षक साथीहरू चाहिँ के अरे आफ्नो क्लासमा चाहिँ बच्चाले ध्यान दिएन भनेको म सुन्छु, तर मेरो क्लासमा त्यस्तो कहिले हुँदैन। मैले टिचिङमा गर्दाखेरि वास्तवमा विभिन्न टेक्निकहरू अपनाउँछु।
सिकाइलाई जीवनसँग जोड्ने शैली यी शिक्षकबाट सबैले सिक्न सके विद्यार्थीहरूले न्याय पाउने थिए कि?
हाम्रो विद्यालयमा चाहिँ फोहोर भएका प्लास्टिक्सहरूलाई होइन कसरी रियुज गर्न सकिन्छ भन्ने कन्सेप्टमा आधारित भएर होइन चाहिँ अब हामीले यो सिकाएका हौँ।
2 दशकभन्दा लामो समयदेखि शिक्षण पेसामा आबद्ध यी शिक्षक पनि खुसी छैनन्।
विद्यालयको शैक्षिक अवस्था दिनानुदिन खस्किरहेको यथार्थ शिक्षक चन्द्रबहादुर जिम्बाले लुकाउन चाहेनन्।
जब यो क्यास भन्ने चाहिँ निरन्तर मूल्याङ्कन आयो त्यहाँदेखि चाहिँ विद्यार्थीहरूको चाहिँ खसेको जस्तो लाग्छ मलाई चाहिँ। हामीले गर्नुपर्ने चाहिँ यहाँ गरिरहेको जस्तो छ लाग्छ। खै विद्यार्थीको पढाइमा चाहिँ त्यति उन्नति चाहिँ अहिलेसम्म त्यति देखाएको छैन। तिनीहरू त्यति पढाइदिँदैन, फेरि घरमा कामसाम हुँदाखेरि पनि स्कुल पठाइदिँदैन। 3 वर्ष 4 वर्ष भएपछि बच्चाहरू यहाँ पठाइदिन्छ, शिशुमा भर्ना गरिदिन्छ। उसले सिक्न त सक्दैन, सिक्न पनि मान्दैन, उनीहरू खेल्न मात्रै खोज्छन् यहाँ। अनि करले सिकाउने कुरो पनि भएन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि जाँच दिन्छ, जाँच दिएपछि अब यो निरन्तर मूल्याङ्कन ऊ पास एकमा पुग्यो। एक पुगिसकेपछि हेर्नुहोस् अनि एक पनि त्यस्तै हुन्छ, दुई पुग्छ, अनि तिनमा पुग्छ। गर्दा गर्दै यहाँ चाहिँ जो कि 4-5 पुग्दाखेरि पनि विद्यार्थीहरूले जुन नेपाली अक्षर पनि फोर्न नसक्ने स्थिति भइरहेछ। अलिकति अभिभावकले चासो नै दिनुहुन्न, के गर्ने सर, हामी मात्रै तातेर हामी मात्रै उफ्रेर त भएन।
स्वयंसेवी शिक्षकहरूले कक्षा कोठा र समुदायमा आफूले भोगेका अनुभवहरू पनि सुनाए।
तामाङ भाषा बोल्ने सबै विद्यार्थीहरू हुनुहुन्छ, अभिभावकहरू पनि सबै तामाङ बोल्नुहुन्छ। भाषाको कारणले गर्दाखेरि आफूले जति बुझ्न सकिन्थ्यो र बुझेर केही गर्न सकिन्थ्यो त्यो कुराबाट वञ्चित भयो जस्तो लाग्छ। आफ्नै भाषामा भएको भए धेरै कुरा बुझ्न सक्थेँ र गर्न सक्थेँ भन्ने लाग्छ। समाजको चेतनाले स्कुललाई पनि डोर्याउँदो रहेछ, स्कुलको चेतनाले फेरि समाजलाई पनि डोर्याउँदो रहेछ। यो अलिक परिपूरक जस्तो बन्ने हुनाले त्यहाँ कहीँ न कहीँ अलिकति ग्याप रह्यो कि यो समाजमा भन्ने मेरो बुझाइ छ। त्यसले गर्दाखेरि त्यो आफ्नै भाषा र अन्य कारणले गर्दाखेरि त्यो दूरीलाई घटाउने कुरामा पनि कहीँ न कहीँ हाम्रो पुगेन कि, हामीले सकिएन कि भन्ने पनि लागिरहेको हुन्छ मनमा। यिनै कुराहरूले अलिक असहज बनाइरहेछ।
विद्यालयको नेतृत्व जिम्मेवार हुन सकेमा विद्यालयलाई राम्रो बनाउन सकिन्छ।
विद्यार्थीका, अभिभावकका, शिक्षकका सबैका क्षमताहरू आफ्ना आफ्नै हुन्छन्, सबैका आफ्ना आफ्नै स्ट्रेन्थहरू हुन्छन्, पुँजीहरू हुन्छन्। त्यो पुँजीलाई जति धेरै परिचालन गर्न सक्यो त्यति धेरै नाफा हुने रहेछ क्या, हैन? यसलाई अलिक व्यावसायिक ढङ्गले नबुझ्ने हो भने त्यो पुँजी परिचालन गर्ने कसले हो, हैन? म पनि आफैमा कन्फ्युजमा छु आजभोलि, हैन? यो राष्ट्रले हो कि यो पुँजीको दोहन गर्ने, यो प्रहरले हो कि यो पुँजीको दहन गर्ने,
तर विद्यालयले आफ्नो क्षमतालाई उपयोग गर्न नसकेको गुनासो यी शिक्षकले बताए।
हो कि यो पुँजीको दहन गर्ने, जिल्ला शिक्षा अधिकारीले हो कि यो पुँजीको दहन गर्ने, दोहन गर्ने। तर दोहन चाहिँ गर्नुपर्छ, हैन? कतिपय मलाई पनि त आफैलाई भन्दाखेरि ममा जति क्षमता छ त्यति पनि दोहन भएन कि, हैन? मैले आफैले मनले दिने मेरो नैतिकताको प्रश्न, मानवताको प्रश्न त एउटा छ, मैले गर्न सक्ने गर्छु, तर कतिपय प्रणालीले पनि त्यो दोहन गर्ने वातावरण चाहिँ बनाइदिनु पर्ने छ होला। तर विद्यालयको प्राङ्गणभित्र धेरै चाहिँ त्यो नेतृत्वको हिसाबले प्रहरले सक्नुहुन्छ।
टिच फर नेपालका स्वयंसेवक शिक्षकहरूको पढाउने शैलीबाट विद्यार्थीहरू निकै खुसी देखिन्थे।
टिच फरको सरहरूले चाहिँ एकदम धेरै एक्टिभिटिजहरू गरेर अनि धेरै कुराहरू नयाँ नयाँ एक्टिभिटिज अनि कुराहरू नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ। अनि सरहरू आउनु भएपछि चाहिँ म यति बोल्न सकिया हो। पहिला त म सरहरू देखेपछि म भागिहाल्छु, म कुरा गर्दिनँ, म त्यस्तो लजाउने मान्छे हो। अहिले चाहिँ म अलि बोल्न सकिरहेको छु। एकदमै परिवर्तन भएको छ सरहरू आउनु भएर।
नेपाली भाषाको समस्याले सिकाइ प्रभावकारी हुन नसकेको विद्यार्थीको भनाइ छ।
मेरो लगायत मेरो साथी होस्, भाइ बहिनी जोसुकैको पनि यहाँ यो तामाङ समुदाय पुरा तामाङ त मलाई पनि आउँदैन अनि पुरा नेपाली पनि आउँदैन।
तर भाषिक समस्या चुनौतीका रूपमा नरहेको तर्क गर्छन् प्रधानाध्यापक।
अब यहाँ चाहिँ अब सिङ्गो तामाङ समुदायको बालबालिकाहरू चाहिँ लाई सानो नानीहरूलाई तुरुन्तै चाहिँ अब नयाँ भाषामा अथवा नेपाली भाषामा जाँदाखेरि चाहिँ थप समस्या त हुने नै भइहाल्यो। र पनि अब बिस्तार बिस्तारै घुलमिल हुँदै आएपछि त्यो कुराहरू सिक्दै जाने रहेछ। अब सर मिसहरूले पनि लगभग लगभग विद्यार्थीसँग रहेर बसेर त्यो चाहिँ विद्यार्थी आफै सर मिसहरूले पनि अलिअलि सिक्ने र विद्यार्थीले पनि अलिअलि नेपाली कुरो सिक्ने गर्दाखेरि चाहिँ त्यो बिचमा चाहिँ अलिअलि समस्या त आउँछ, तर धेरै ठुलो समस्या चाहिँ आइरहेको जस्तो चाहिँ मलाई लाग्दैन।
विद्यालयप्रति अभिभावकहरू निकै सकारात्मक रहेको र आफ्नो विद्यालय राजनैतिक पूर्वाग्रहबाट मुक्त रहेको प्रधानाध्यापकको भनाइ थियो।
विद्यालयप्रति अभिभावकहरूको रुचि एकदमै राम्रो छ, हामीसँग एकदमै सम्बन्ध राम्रो छ हैन। तर के हो भने एउटा गाउँघरमा चाहिँ अब कामको व्यस्तताको कारणले हामीले जहिले पनि उहाँहरूलाई विद्यालयमा महिनामा एकपटक आएर आफ्नो नानीहरूको पढाइको स्तर चाहिँ बुझ्नको लागि आउनुपर्छ भनेर पटक पटक गर्दाखेरि पनि, तागेदा गर्दाखेरि पनि आफ्नो व्यस्तताको कारणले चाहिँ आइराख्नु भएको छैन।
सरकारी विद्यालयको अनुगमन फितलो भएका कारण विद्यालयको शैक्षिक अवस्था अन्यलमा परेको विद्यालय नेतृत्वको दुखेसो छ।
सरकारी निकायको पनि अलिकति फितलो चाहिँ अनुगमन जस्तो नै लाग्छ। यिनीहरूले कार्यक्रम नल्याएको होइन, कार्यक्रम ल्याएको हो होइन सर, तर कार्यक्रम कुनै पनि कार्यक्रम लिएर कार्यक्रम छोड्ने मात्रै होइन कि त्यो सही ढङ्गले लागू भएको छ कि छैन, मुख्य कुरो यो हो कि सर। योजना मात्रै बनाएर हुँदैन, त्यो योजना सही ढङ्गले भइरहेछ कि छैन त्यो कुरा अनुगमन गर्ने जुन निकायहरूले नै यो अनुगमन गरिएको छैन। त्यस कारणले गर्दाखेरि यो नेपालमा शिक्षाको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिक कता कता बेहाल जस्तो कि।
विद्यालयको भौतिक तथा आर्थिक पक्ष प्रधानाध्यापकले हेर्नु परेकाले धेरैजसो विद्यालयहरूको शैक्षिक पाटो छायामा परेको देखिन्छ।
यो हेड सर भएर बस्नु त्यति सजिलो कुरो छैन नम्बर एकमा है। अब सबै पक्षहरूको जिम्मेवारी लिएरै काम गर्नुपर्छ, भौतिक सुधारकोदेखि लिएर शैक्षिक सुधार र आर्थिकको कुराहरू, यी तीन कुरालाई अनि अभिभावकसँग सम्बन्ध, शिक्षक स्टाफसँग सम्बन्ध, यी धेरै कुराहरू जोडिन्छ। यी सबै कुराहरूमा ध्यान पुर्याउन सक्यो भने त्यो खालको हेडमास्टर सफल हुँदो रहेछ, नत्र भने हरेक उसबाट चाहिँ त्यो टर्चर आएपछि सफल हुन गाह्रो हुँदो रहेछ।
अबको स्थानीय सरकारले विद्यालय व्यवस्थापन समितिलाई अधिकार सम्पन्न बनाउनु पर्ने कुरामा जोड दिन्छन् प्रधानाध्यापक।
अब नामले नै काफी छ भन्छ नि होइन सर, सामुदायिक विद्यालय, यो विद्यालय समुदायको हो। हाम्रो समुदायलाई विद्यालय कस्तो बनाउने भन्ने कुरा समुदायलाई अधिकार दिनुपर्छ। जस्तो यति मात्रै कि यो राम्रो काम नगर्नेहरूलाई समुदायले पनि केही भन्न सक्ने र केही गर्न सक्ने खालको वातावरण चाहिन्छ कि, अनि राम्रो हुन्छ। अब समुदायबाटै विद्यालय व्यवस्थापन समिति आउने हो, अनि विद्यालय व्यवस्थापन समितिले केही चाहिँ अब काम नगर्ने शिक्षक साथीहरूलाई कारवाही गर्ने अधिकार पनि चाहिन्छ। अथवा म हेडमास्टरको रूपमा बसेको छु, मैले काम गर्न सकिनँ भने हेडमास्टरलाई पनि कारवाही गर्ने खालको विद्यालय व्यवस्थापन समितिमा ऊ चाहिन्छ।
प्राथमिक तहमा तामाङ भाषामा आधारित पाठ्यपुस्तक हुन सके सिकाइ प्रभावकारी हुन सक्ने धारणा विद्यालय व्यवस्थापन समिति प्रमुखको रहेको छ।
नेपाली भाषाको लागि बोल्नको लागि चाहिँ अलि गाह्रो त गाह्रै हुन्छ सर। तामाङ भाषा अलिअलि त्यहाँ पनि यसो कक्षामा राख्नु पाए राम्रो हुन्थ्यो। युवाहरू भन्दाखेरि हाम्रो यहाँ त छ सर, टन्नै छ, तैपनि अहिले गाउँमा छैन सर। अब यो ठाउँमा भए जति युवाहरू यही ठाउँमा भएको भए म यो व्यवस्थापन समितिमा मैले चलाउनु पर्ने थिएन सर। म प्रष्ट भन्छु कुरा। उहाँहरू अब सबै अब जल्दो बल्दो जति अब बाहिर विदेशी, अब हामीहरू जस्तो मात्रै छ यहाँ सर। यो सिम्लेको मात्रै नभनौँ, अब हाम्रो यता चाहिँ अब हामीले देखिया चाहिँ हामीले यसो सुने देखिया चाहिँ हामीले प्रत्यक्ष कुरा अहिले चाहिँ धेरै जस्तो चाहिँ यो नेपाल सरकारका कर्मचारीहरू जुन सम्बन्धित ठाउँकै पावरबाट चले जस्तो चाहिँ अहिले देखिरहेको छ सर। त्यसलाई चाहिँ हटाउनु भए अझ राम्रो।
विद्यालय व्यवस्थापन समितिका अध्यक्षले अबका दिनमा स्थानीय सरकारलाई विद्यालयलाई स्वायत्त बनाइदिनु पर्ने माग राख्नु भएको छ।
घटाउने, सरुवा गरिदिने, छान्ने सबै अधिकार चाहिँ व्यवस्थापन समितिले पाउनुपर्ने सर। मेन कुरो चाहिँ मैले त्यही देखेको छु सर।
विद्यालयको अवलोकनका क्रममा हामीले केही अभिभावकहरूलाई भेटेका थियौँ, तर विद्यालय नेतृत्वले अभिभावकहरूलाई सकारात्मक छन् भने पनि अभिभावकहरू विद्यालयबाट निकै निराश देखिन्छन्।
अब हुन त अब मेरो हस्बेन्ड पनि अब साइन्सबाट अब ब्याचलर सकेर बसिरहनु भएको छ, अब राजनीतिमा चलिरहेछ सर।
स्कुल भनौँ भने। त्यही भएर मलाई मन पर्दैन, म स्कुलतिर पनि उपस्थित हुँदिनँ।
योग्यता भएका व्यक्तिले विद्यालयमा अवसर नपाएकोमा तितो अनुभव पोखेका छन् अभिभावकहरूले।
यति नै रहेछ मेरो भाग्यमा, अब अर्को जुनीको लागि पढे होला मैले, अब अर्कै जुनीमा खाउँला यस्तो जागिर त। राजनीतिबाट होइन कि त्यो अब मान्छेको अब व्यक्तिगत त्यो क्षमता हेरेर, योग्यता हेरेर, अब आफ्नै गाउँमा छन् त्यस्तो योग्यता प्राप्त साथीहरू, अब उनीहरूलाई पनि अब यहाँ अब केही तहहरू त्यो ऊ हुँदाखेरि चाहिँ खाली हुँदाखेरि चाहिँ अब साथीहरूलाई चाहिँ ठाउँ दिए होइन, साथीहरूलाई चाहिँ अब यस्तो छ है भनेर अब नोटिसहरू, अनि अब बाहिरको नराखौँ, अब हाम्रो गाउँमा यस्तो अब योग्यता प्राप्तहरू छ गाउँकै राखौँ भन्ने सोचहरू भइदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ सर मलाई।
प्राथमिक तहमा शिक्षकहरूले निकै हेलचक्राइ गरेको यी अभिभावकले बताउँदा हामीलाई नरमाइलो लागेर आयो।
बच्चाहरूलाई सिकाउनु पर्ने अनि एउटा एउटा गरेर सिकाउनु पर्ने, एकैचोटि सिकाउनु त जान्दैन नि त बच्चाहरूले। अनि एउटा एउटा गरेर एउटा अक्षर, अहिले एउटा अक्षर सिकाएको छ भने एकछिन पछाडि अर्को अक्षर सिकाउने गर्नुपर्ने थियो। अनि बच्चाहरूले एकैचोटि भन्यो भने हामीले त सक्दैन टिप्नलाई, बच्चाहरूलाई गाह्रो हुन्छ नि त। अनि त्यही कारणले सिक्न नसके हो कि जस्तो पनि लाग्छ। तर सर मिसको चाहिँ अलि ऊ नै हो कि कमी कमजोरी हो
विद्यालयबाट पाउनुपर्ने न्यूनतम सुविधा नपाएकोमा केही अभिभावकहरू निकै चिन्तित भेटायौँ।
छोरीलाई। तर क्लास कहिल्यै सफा राख्ने थिएन, कहिले त्यति मैले जतिखेर जान्छु त्यतिखेर मैले सर मिसले भन्थ्यो क्लास सफा गरेर राख, बच्चाहरूलाई फोहोर हुन्छ, बिरामी हुन्छ, झाडा पखाला लाग्छ, रुघाखोकी लाग्छ भन्थेँ मैले। तर यस्तो गरी फोहोर राख्नु हुँदैन बच्चाहरूलाई, घरबाट जति सफा गरेर पठाए नि स्कुलमा फोहोर भएपछि ऊ हुन्छ, बिरामी हुन्छ भनेर भनेको थियो। तर राम्रो बच्चाहरूलाई सिकाउने, माया गरेर फकाएर कराएर होइन नि त बच्चाहरूलाई सिकाउनु त, फकाएर यस्तो उस्तो भनेर खेल्ने कुरा दिएर।
आफ्ना बालबालिकाहरूको भविष्य बिग्रेको हेरिरहन कुन अभिभावकलाई रहर होला र?
अलि बच्चाको चाहिँ सानो शिशुमा चाहिँ अलिक कमी कमजोरी भयो कि त्यस्तो लाग्छ मलाई। पुरै धुलो पिट्टो त्यो ओछ्याउनेहरू त खामच्याङ खुम्चुङ पारेर राखेको हुन्थ्यो। र स्कुलमा हेर्नु न कति कमी कमजोरी छ बच्चाहरूको, ऊ हेरचाह गर्दैन राम्रोसँग। यस्तो बच्चाहरूलाई त लड ल अनि ऊ मान्छेसँग जुध ल हरेक हेर्नुपर्छ नि सर। अब त घरबाट निस्केपछि त स्कुल पुगेपछि त सर मिसको जिम्मामा हुन्छ। अलि बिजोगै छ बच्चाहरूलाई, जुधे नै हेर्दैन अनि त्यस्तै त्यस्तो छ। 4-5 वर्ष भयो भने त्यो शिशुमै राखिरहेछ, अनि त्यो ठुल्ठुलो हुन्छ, सानो सानोलाई हेप्छ पिट्छ, अनि खोइ के भन्नु, राम्रो सरसफाइ नै हुँदैन, जुध्छ।
अब दिग्जयहरू पनि गयो,
अब यसलाई एकचोटि म सल्लाह दिन्छु, राम्रोसँग भयो भने भयो, भएन भने मेरो बच्चालाई अब बच्चाको भविष्य त्यत्तिकै बिगार्नु त भएन नि होइन सर।
यो पनि अब के हुन्छ होला अब।
यो स्कुलमा राम्रो भएन भने मेरो बच्चालाई माथि लगेर पढाउँछु।
यो उकालो चढ्दा हामी पुरै आत्तिएका थियौँ। यो भिरको बाटोमा जतिखेर पनि ढुङ्गा खस्न सक्छन्, पहिरो जान सक्छ। तर आफ्नो जिन्दगीलाई हत्केलामा राखेर विद्यार्थीहरू आफ्नो उज्यालो भविष्यका लागि विद्यालयसम्म पुग्छन्। गढी भन्ज्याङको फेदबाट यी विद्यार्थीहरू घन्टौँ हिँडेर विद्यालयसम्म कहिले भोकै त कहिले आधा पेट पुग्छन्। विद्यालय आउनु विद्यार्थीहरूको रहर र अधिकार हो। यी उकाली ओह्राली चढ्नु विद्यार्थीहरूको बाध्यता हो। तर विद्यार्थीले उपयुक्त वातावरण नपाउनु अन्याय र दुर्भाग्य हो।
राजधानी नजिकै रहेको यो विद्यालयको शैक्षिक अवस्था र डोल्पाको कुनै छेउको विद्यालयको अवस्थाभन्दा खासै फरक देखिँदैन। तैपनि विद्यार्थीहरू निरन्तर उकाली ओह्राली गरिरहेका छन्। कुनै दिन यिनीहरू थाकेर भो अब कसैको जागिरका लागि दिन बर्बाद गर्दैनौँ, दिन मात्र होइन भविष्य पनि बर्बाद गर्दैनौँ भनिदिए भने त्यसो त कहाँ होला र। विद्यालयलाई निर्दोष अभिभावक र विद्यार्थीहरूको अनुहारमा घाम ल्याउन सकुन्, हाम्रो शुभकामना छ।
यो कथा सिम्लेको मात्र होइन, नेपालका समग्र सामुदायिक विद्यालयहरूले भोगिरहेको यथार्थ चित्र हो, एउटा नमुना मात्र हो। सिम्लेमा भाषिक समस्या र अभिभावक शिक्षाको कमीको कारणले गर्दा बालबालिकाको सिकाइ स्तर राम्रो हुन नसकेको शिक्षकहरूको गुनासो छ। तर अभिभावकहरू भने शिक्षकहरू खासै जिम्मेवार हुन नसकेको तर्क गर्छन्। यसरी शिक्षकले प्रधानाध्यापकलाई, अभिभावकले शिक्षकलाई, प्रधानाध्यापकले सरकारी संयन्त्रलाई कहिलेसम्म दोषारोपण गर्ने? यो दोषारोपण संस्कारबाट हामी कसरी मुक्त हुन सक्छौँ? आशा छ अबका दिनहरूमा स्थानीय सरकारले सिम्लेमा उठेका यस्ता मुद्दाहरूलाई सम्बोधन गर्न सक्नेछन् र तमाम हाम्रा बालबालिकाहरूले राम्रो शैक्षिक गुणस्तरीय विद्यालयमा आफ्नो भविष्य निर्माण गर्न सक्नेछन्। हामी देशका विभिन्न कक्षा कोठाहरूमा पुगेर यस्ता कथाहरू सुन्नेछौँ, सुनाउनेछौँ र देखाउँदै आउनेछौँ। हाम्रो यात्रा जारी छ। आजको लागि इन्द्रधनुषबाट हामी बिदा माग्छौँ। नमस्कार।